हेर्नुहोस्, फेरि पनि म हजुरहरूको समक्षमा आउँदैछु। हजुरहरूले देख्नुभयो यो जुन म अगाडि हजुरहरूको जुन मैले फोटो देखाएँ त्यो टोयलेट लिक भएर टोयलेटको ट्याङ्की एकदम फुल भइसकेर त्यो निस्किएको एकदम मलमूत्र हो। हजुरहरूले लाइभ हेर्नुभयो होला। र यो कहाँको भन्दाखेरि हेर्नुहोस्, तपाईँहरूको अगाडि एकदम म प्रस्तुत गर्दछु। यो हाम्रो जयगाउँको पिएचसीको हालत हो। विशेष गरी साधारण व्यक्तिहरूले यसलाई हस्पिटल पनि भन्ने गर्दछ, तर actually Jaigaon primary health centre हो। हजुरहरूले जुन टोयलेट युज गर्नुहुन्छ जो सार्वजनिक हो र सार्वजनिक हुँदा हुँदा पनि सरसफाइको लागि जुन जमदारहरूलाई यहाँ राखिएको छ उनीहरूको केही गल्ती छैन। उनीहरूले जुन प्रकारले सरसफाइ गर्ने काम आफूले गरिरहेको छ, तर जुन गर्नुपर्ने जुन प्रशासनिक सिस्टम, जुन जयगाउँको प्रशासनिक सिस्टम हजुरहरूले हेर्नुहोस्, जुन गर्नुपर्ने काम जुन यहाँ जमदारहरू राखिएको छ उनीहरू एकदम इमान्दारपूर्वक उनीहरूले आफ्नो काम गरिरहेको छ। तर हेर्नुहोस्, हजुरहरूले अगाडि फर्स्टमै हेर्नुभयो, त्यतिखेर म बोल्नु सकेन, एकदमै म त्यो महिलाको छेउमा थियो, एकदम मुख थुनेर बसेको थियो। र फेरि पनि हेर्नुहोस्, म फेरि पनि त्यो जग्गामा जाँदैछु, तर म त्यहाँ बोल्नु सक्दिनँ, एकदम मुख थुनेर जाँदैछु। म कुनै बोल्ने अवस्थामा छैन अहिले, एकदमै एकदमै गन्ध छ। यो हो जयगाउँको पिएचसी यानि कि हस्पिटल पनि भन्छ, त्यसको हालत। बाथरुम हेर्नुहोस्, जुन बाथरुममा काम गर्ने जुन जमदारहरूले एकदम सही काम गरिरहेछ, तर यो हस्पिटल चलाउने जुन प्रशासन छ एउटा, त्यसले कुनै पनि काम गरेको छैन। हजुरहरूको अगाडि एकदम स्पष्ट हजुरहरूले देखिरहेको छ, बनाएको छ सरकारी पैसा बटा, that means सरकार कसको, हाम्रै पैसा जब ट्याक्सको माध्यमबाट सरकारकोमा पुग्छ र त्यो पैसा हामीले सरकारी भन्छ, तर एक्चुअलमा त्यो पैसा हाम्रो नै हो र हाम्रो पैसाले बनेको चिज जसको जिम्मेवारी सरकारकोमा हुन्छ, जुन प्रशासनकोमा हुन्छ, उनीहरूले सही ढङ्गले युज गरेको छैन। टोयलेट बाथरुम त बनाइदिएको छ, टोयलेट बाथरुम त बनाइदिएको छ, तर त्यसको जुन गर्नुपर्ने काम गरिएको छैन। टोयलेट बाथरुम बनाएपछि सरसफाइ गर्ने काम, भित्रको काम जुन जमदारहरू राखिएको छ उनीहरूले एकदम सही गरेको छ, तर बाहिर भने जुन यहाँको प्रशासनले गर्नुपर्ने काम ढङ्गले भएको छैन। यो ट्याङ्की भरिएको मोटामोटी तपाईँको धेरै दिन भइसक्यो होला र ट्याङ्की फुल भएर पनि, सेफ्टी ट्याङ्की फुल भएर पनि जुन प्रकारले मालमूत्र, जुन प्रकारले गन्दगी फैलिरहेको छ, यो गन्दगीले गर्दा पुरै छेउछाउको यहाँ जति पनि गाउँ एकदम प्रदूषित छ। हजुरहरू स्पष्ट हेर्नु सक्नुहुन्छ, यो हो जयगाउँको हालत। र अस्ति पनि मैले हजुरहरूको अगाडि अस्ति पनि आएको थियो, जतिखेर रातिको टाइममा एउटा डेलिभरी पेसेन्ट आउँदाखेरि हस्पिटल बन्द थियो। हस्पिटल भन्दाखेरि जयगाउँको PHC, Jaigaon primary health centre, जहाँ कि मोटामोटी तपाईँको 1.5 लाख जति मान्छेको एउटै ठाउँ, जहाँ चाहिँ हामी आफ्नो स्वास्थ्यको उपचारको लागि आउने गर्छ।
कन्टिन्यू छौँ हामी। भाइ हेलो, त्यो टोइलेट के भएको एक्चुली?
कुन टोइलेट?
एकदम ओभरलिक भएको छ हो, जति पनि मालमूत्रहरू एकदम बाहिर निस्किँदैछ। त्यो हेर्ने काम कसको?
यहाँ जो
को को म्यानेजमेन्ट को हो भनेको?
म्यानेजमेन्ट त मलाई पनि याद भएन। त्यो टोइलेटवाला सोध्नु नि, हामीलाई त याद छैन। यो त सुलभ शौचालय त हाम्रो पनि होइन यो हस्पिटलको। तपाईँ यहाँ डक्टरलाई सोध्नु, डक्टरलाई।
कसको हो त्यो चाहिँ? शौचालय कसको?
यहाँ चाहिँ होइन। ओ डक्टर खान, डक्टर के खान, त्यहाँ सोध्नु नि, त्यहाँ डक्टर।
हेर्नुहोस्, एकदम लाइनमा छ बिचराहरू, जो चाहिँ एकदम सही काम हो। हाम्रो यहाँ म एकछिन एनजिओबाट, सरी एकछिन, एक्सक्युज मी सर, ओ सुने ना, यो टोयलेट में जो ओभरलिक हो रहा है वो क्या, वो किसका जिम्मे में है?
कौन टॉयलेट?
ये टोयलेट, ये पब्लिक टोयलेट जो हॉस्पिटल के अंडर में, हाँ जेडीए के अंडर में, ये हमको
इधर ये जेडीए का अंदर है। ये पूरा ये हॉस्पिटल का जो जिम्मेदारी है ना, जेडीए।
आपका भी जेडीए में?
हमारा कुछ नहीं है, हम तो अभी यहाँ ड्यूटी कर रहे हैं, अभी दूसरी जगह करेगा।
नहीं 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 नहीं, जो ओवरलिक हो रहा है ना वो हम नहीं नहीं, छोटा सा बात, उस वो कंप्लेन हम लोग कहाँ पर करना चाहिए?
अभी बात नहीं करेगा, पेशेंट देखने दो, बाद में बात करेगा। ये देखिए जेडीए, जयगांव डेवलपमेंट।
जेडीए में। हो ठीक है, thank you sir. हेर्नुहोस्, डाक्टर साहबले एकदम स्पष्ट भनिदिइसकेको छ, जेडिएको अन्डरमा छ अरे। र हामी त्यसै गरी अब हामी यहाँ सोध्नु गइरहेका छौँ, जुन भनिएको छ हस्पिटल, पुरै हस्पिटल र यो शौचालय जुन पब्लिक शौचालय जो चाहिँ तपाईँहरूको यो जयगाउँ पिएचसीको भित्र पर्दछ। पेन युज टोयलेट सुलभ शौचालय योजना जयगाउँ डेभलपमेन्ट अथोरिटी बनाइदिने काम उनीहरूको हो, जेडिएको मार्फतबाट बनिएको होला, तर बनाउने काम मात्रै जेडिएको हुन्छ र यसलाई सुचारू राख्ने काम एउटा अर्कै डिपार्टमेन्ट हुन्छ। र डाक्टरले पनि अघि स्पष्ट भनिदियो कि जेडिएले बनाएको हो भनेर, तर यो कसको अन्डरमा छ भन्ने कुरा उहाँले पनि स्पष्ट भन्न सकेन। बहिनी एकदम सफा छ टोइलेट, यता लेडिज हो। अनि त्यहाँ के भएको? आऊ त, आऊ न, यो कम्प्लेन किन नगरेको तिमीहरूले? आऊ न यहाँ, कसलाई कम्प्लेन गरेको? आऊ त आऊ। यो
उ त्यो
ओभरलिक भएको कम्प्लेन गरेको छैन तिमीहरूले?
को नि त कम्प्लेन गर्यो।
को कसलाई कम्प्लेन गर्यो?
को नि मामाले गर्यो, मामाको हो, हामीलाई त थाहा छैन।
कसलाई कम्प्लेन गर्यो?
गरेको त्यो को नि मामाले कसलाई गरेको?
मामाको नाम के हो?
शम्भु।
शम्भु। उहाँ त जस्ट यो हस्पिटललाई सरसफाइ गर्ने एउटा जस्ट अब के भन्छ नि एउटा जमादार मात्रै हो। भित्र एकदम सफा छ, तर बाहिर जुन गर्नुपर्ने प्रशासनले गर्नुपर्ने काम सही ढङ्गले भएको छैन। हामीले डाक्टरसँग पनि बात गर्यो, डाक्टरले भन्नुभयो म अलिकति बिजी हुनको कारणले उहाँहरू एकदम पेसेन्टसँग उहाँले जुन आफ्नो काम गर्दै थियो, तर पनि उहाँले 2-3 सेकेन्ड हामीलाई टाइम दिएर जुन उहाँले स्पष्ट भन्नुभयो कि यो हस्पिटल जेडिएको अन्डरमा छ र यो हस्पिटलको कम्पाउन्डभित्रको सबै कुरो जेडिएको अन्डरमा छ र हामीले जेडिएलाई कम्प्लेन गर्नु भन्ने खालको जुन उहाँले कुरा राखेको छ, यो कुरा सही हो होइन, यसलाई हामी भोलि नभए पर्सिसम्म हाम्रो गोर्खा युवा मञ्च, हाम्रो जयगाउँको गोर्खा युवा मञ्च हजुरहरूलाई स्पष्ट गर्नेछ। जयगाउँको एउटै मात्र गभर्मेन्ट पिएचसी मोटामोटी 1.5 देखि 2 लाखजना मान्छेको जुन बाँच्ने एउटा अन्तिम बाँच्ने एउटा मान्छे मर्नु आँटेको बेलामा बाँच्ने एउटा जुन अन्तिम बाटो हुन्छ त्यो हो हस्पिटल, जो चाहिँ जयगाउँको पपुलेसन अनुसार एकदमै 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 सानो र एकदमै एकदमै कम्ती, एउटा 1.5-2 लाख भएको एउटा सिटीमा मिनिमम पनि प्राइमेरी हेल्थ सेन्टर मिनिमम 6-7 वटा हुनुपर्ने र हस्पिटल एउटा ठुलो हस्पिटल हुनुपर्ने, जो चाहिँ हाम्रो बेङ्गल सरकारले, हाम्रो स्टेट गभर्मेन्टले, हाम्रो यहाँबाट जेडिएले र पञ्चायतले, यहाँ तक कि हाम्रो सेन्ट्रल गभर्मेन्टले पनि कुनै पनि चासो अहिलेसम्म देखाएको छैन। किनभने यो जग्गा नेपाली बहुल क्षेत्र हो र नेपालीहरू राजनीतिमा पछाडि छौँ र नेपालीहरू जो जो पनि राजनीतिमा अगाडि छ उनीहरूले आफ्नै पेट मात्रै भर्ने काम गर्छ र त्यसले गर्दा आज हामीले यो समस्या भोग्नु परिरहेको छौँ। र आज पनि हामी जागेनौँ भने भोलिको दिन एकदमै अँधेरो छ, भोलिको दिन एकदमै कालो छ। र त्यही कारण म मेरो सम्पूर्ण गोर्खे र अगोर्खे जयगाउँको सम्पूर्णवासीहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँले हामीलाई साथ दिनुहोस्। हामी तपाईँहरूलाई न्याय दिनेछौँ, हामी तपाईँहरूलाई सहयोग दिनेछौँ। सरकारबाट जति पनि सहुलियत आइन्छ, आज हाम्रो भारत देश विश्वमा नम्बर 7मा आउँछ अरे, विश्वमा नम्बर 7मा आउँछ अरे विकासमा। तर यही हो विकास, हजुरले देख्नुभयो, हजुरले सबभन्दा अगाडि नै देखिसक्नु भएको छ हस्पिटलको हालत र हस्पिटलभित्रको शौचालयको हालत। जुन मैले डाक्टरलाई सोद्धाखेरि उहाँले भन्यो यो जेडिएको अन्डरमा छ, तर एक्चुअलमा जुन यो जेडिएको फन्डबाट बनाइएको मात्र हो र यसलाई चलाउने अर्कै डिपार्टमेन्ट हुन्छ, जो चाहिँ उहाँले पनि ढाँट्नुभयो जस्तो लाग्यो। तर यसको हामी छानबिन झट्टभन्दा झट्ट हजुरहरूको अगाडि राख्नेछौँ। र यति भन्दै मेरो सानोबाट यो रिपोर्ट यहीँ नै समाप्त गर्दछु। म जयगाउँ गोर्खा युवा मञ्चबाट कुमार लिम्बू, धन्यवाद।